यो निर्वाचन के का लागि हुँदैछ? 84को चुनाव 82मा गर्नका लागि। अहिले निर्वाचन लागिसक्यो, कुनै पार्टीको घोषणापत्र छैन, घोषणापत्रमा कसैले चुनावै लडेका छैन। विदेशीको एजेन्डामा चुनाव लडेर के फाइदा छ? हेर्दाखेरि चाहिँ यो स्वतन्त्रको सरकार जस्तो देखिन्छ, तर यो त स्वतन्त्र पार्टीको चाहिँ सरकार रहेछ नि त। पटापटी चारजना मन्त्री छोडेर हिँडे। हाम्रो देशमा जनतैमा समस्या देख्छु म। हाम्रो गाई, कुन गाई पाल्नुपर्छ नेपाली जनतालाई थाहा छ, कुन जातको गाई पालो भने दुध बढी दिन्छ त्यो पनि थाहा छ, कुन जातको मकै रोप्यो भने ठुलो घोगा फल्छ त्यो पनि थाहा छ, कुन जातको धान रोप्यो भने बढी फल्छ त्यो पनि नेपाली जनतालाई थाहा छ। राम्रो बिउ खोजी खोजी ल्याउँछ, तर नेता रोप्ने बेलामा अपराधी रोप्छ। अपराधीलाई नेता बनाएपछि के हुन्छ? बालेन आउँदाखेरि तपाईँले सिंहदरबार किन डढाउनु भयो प्रश्न सोध्नुहोस्। रवि लामिछानेलाई के सोध्नुहोस्, तपाईँले त्यत्रा सहकारीको पैसा र जीवी राईलाई किन ल्याउनु भएन? जनताले प्रश्न गर्न थाल्नु पर्यो, जनताले बुझ्नु पर्यो। कागले कान लगो भनेर कागका पछाडि कुद्ने कि कान समाउने? नेपाल युक्रेन भयो भने त मार त चीन र भारतलाई पर्छ। अब किन यी दुईटा देश चुप लागेर कानमा तेल हालेर बसिरहेका छन्, यो चाहिँ म भन्न सक्दिनँ। चीनको कुनै एउटा चाहिँ विद्वानले त भारतको नाकाबन्दी नै गरिसक्यो भन्ने सुन्छु, हो कि होइन?
नाका बन्द भयो भन्ने चाइनाको।
त्यो भने नन इस्युमा चुनाव भइरहेको छ, यो सुगर कोटेड पोइजन हो यो। तर कथम कदाचित युक्रेन बनाइदियो भने के होला त? विदेशीले पैसा दिएर कति पाल्नुहुन्छ तपाईँ? जब सकारात्मक काम यसले एउटा पनि गर्दैन भने यसलाई किन पाल्ने?
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति वरिष्ठ अधिवक्ता राजनीतिक विश्लेषक बालकृष्ण न्यौपाने हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
दुर्गा प्रसाई पक्राउ परेका छन्। चुनाव हुन दिन्न या चुनाव गर्न यो उपयुक्त छैन, यो चुनावले निकास दिँदैन, यो व्यवस्था नै परिवर्तन गर्नुपर्छ, यो गर्नुपर्छ, राज संस्था पुनर्स्थापित गर्नुपर्छ, हिन्दू राष्ट्र कायम गर्नुपर्छ भनेर दुर्गा प्रसाई जसरी व्यवस्थालाई चुनौती र निर्वाचनलाई चुनौती दिइरहेका थिए, उनी पक्राउ परेका छन्। यो निर्वाचन भाँड्छौँ भन्नेहरूलाई धरपकड सुरु भएको हो।
अब नागरिकले आफ्नो विचार राख्न पाउँछ, निर्वाचनमा म सहभागी हुन्छु भन्न पनि पाउँछ, निर्वाचनमा सहभागी हुन्न म भोट हाल्दिनँ भन्न पनि पाउँछ, निर्वाचनले देश एकदम स्विजरल्यान्ड हुन्छ भन्न पनि पाउँछ, यो निर्वाचनले यो देशलाई युक्रेन बनाउँछु भन्न पनि पाउँछ, बनाउँछ भन्न पनि पाइन्छ। नागरिकले आफ्नो विचार र अभिव्यक्ति दिँदा अब के कसुरमा पक्रेको त्यो त केही समय पछाडि खुल्ला,
निर्वाचन आयोगको आचार संहिता उल्लङ्घन गरेको, निर्वाचन आयोगलाई लान्छित गरेको भनेर साइबर ब्युरोमा गरेको उजुरीका आधारमा पक्राउ गरेको,
त्यो होइन, त्यो निर्वाचन आचार संहिता लाग्ने मान्छे नै होइनन् उनी। निर्वाचन आचार संहिता कि पार्टीलाई लाग्छ, अब साइबर ब्युरोलाई त अब के हो त खुल्ला।
साइबर ब्युरोले समातेको।
तर निर्वाचनले देशको समस्याको समाधान गर्दैन भन्न पाइन्छ, त्यसलाई कुनै कानुन लाग्दैन। अब के हो त त्यसको अब पछाडि खुल्ला नि त, अनि हामी विश्लेषण गरौँला।
तर यो निर्वाचनमाथि किन आशंका छ यत्रो धेरै?
अब पहिलो कस्तो छ,
तपाईँले पनि भन्नुभयो निर्वाचनले निकास दिँदैन भन्दै हुनुहुन्छ तपाईँ पनि।
अब कस्तो हो भने यो निर्वाचन के का लागि हुँदैछ? 84को चुनाव 82मा गर्नका लागि आन्दोलन गर्ने जेनजी 23 गतेका जो जेनजी मरे, सडकमा आए, ती जेनजी अहिले पनि सडकमै छन्। जेनजीको कारणले व्यवस्था परिवर्तन अथवा सरकार परिवर्तन गरौँ भनियो, तर सरकारमा त जेनजी नभएर अर्कै स्वतन्त्रवाला छन्। हेर्दाखेरि चाहिँ यो स्वतन्त्रको सरकार जस्तो देखिन्छ, तर यो त स्वतन्त्र पार्टीको चाहिँ सरकार रहेछ नि त। पटापटी चारजना मन्त्री छोडेर हिँडे, प्रधानमन्त्री पनि एकदम चाहिँ उहाँ पनि उहाँको रङ देखिन थाल्यो। भनेपछि सरकारैमा जब शङ्का आयो, सरकार स्वतन्त्र पार्टीको सरकार छ, स्वतन्त्र पार्टीका चारजना मान्छे सरकारमा बाट राजीनामा दिएर चुनावका दिन चाहिँ नोमिनेसन गर्न जान्छन्, त्यसमा प्रधानमन्त्रीको केही भनाइ छैन भने यो त चाहिँ तपाईँको स्वतन्त्र सरकार होइन, नागरिक सरकार पनि होइन, यो त स्वतन्त्र पार्टीको सरकार हो। अब एउटा पार्टीको सरकारलाई राखेर लाग्यो, अब एउटा पार्टीको सरकारमा भएर अब चुनाव निष्पक्ष हुन्छ भनेर कसरी भन्ने?
यो रासपा सरकारको ट्याग लाग्यो।
सुशीला कार्की अथवा अहिले जति मन्त्री छन् त्यो त देखिएर अथवा नदेखिएर अहिले बालेन शाह स्वतन्त्र पार्टीका वरिष्ठ नेता, बालेन शाहको कानुनी सल्लाहकार गृहमन्त्री छ र उनकै आदेश होला बालेन शाहकी श्रीमतीलाई पनि महिला प्रहरी सेक्युरिटी दिएर जहाँ जहाँ हिँड्ने पुरै सेक्युरिटी दिन्छ। बालेन शाहलाई पनि राष्ट्रपतिभन्दा कमको सेक्युरिटी छैन अरे।
अब यस्तो अवस्थामा अब एक पक्षमा ढलेको सरकारले गराएको निर्वाचनले कसरी निष्पक्ष हुन्छ र निष्पक्ष हुने नहुने त निर्वाचनको आफ्नो ठाउँमा होला, तर के का लागि निर्वाचन हुँदैछ? संविधान उही छ, संविधान परिवर्तन भएको छैन। अब उही संविधान भएको बेलामा, भएको अवस्थामा अहिले जोसुकै सरकारमा जाओस्, केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर र माधव कुमार नेपालभन्दा त फरक हुँदैन। रक्सी पुरानै, अनि बोतल चाहिँ जेन्जी बोतल हालेको छ, सुशीला कार्की बोतल। अब रक्सी पुरानै छ भनेदेखि त त्यसको स्वाद के फरक पर्छ त? कि रक्सी नै नयाँ बनाउन सक्नु पऱ्यो? रक्सी नयाँ बनाउन सकेका छैन। त्यस्तो अवस्थामा मैले चाहिँ यो बिना कामको चुनाव गरिँदैछ, के प्रयोजनको चुनाव र यसले के गर्छ यो चुनावले? संविधान संशोधन हुन सक्दैन। यो संविधान नमिलेको भन्ने हो भने यो चुनावबाट संविधान संशोधन हुँदैन। किन हुँदैन भन्दाखेरि संविधान संशोधन गर्न 3-4 वटा प्रावधान पुरा गर्नुपर्छ। एउटा प्रावधान प्रतिनिधि सभाबाट 2/3 चाहिन्छ, दोस्रो प्रावधान राष्ट्रिय सभाबाट 2/3 पास हुनुपर्छ। राष्ट्रिय सभाको त यी अहिलेका मान्छे त जाँदैनन् होला। त्यसपछि 7वटा प्रदेशमा 4वटा प्रदेशबाट पास हुनुपर्छ। यो संविधान संशोधन हुनुभन्दा त बरु नेपाली चन्द्रमामा पुग्ला, तर संविधान संशोधन हुँदैन। अनि यो संविधान संशोधन नभएको अवस्थामा जोसुकै जाओस्, कृष्णजी जाउन् अथवा इन्द्र आउन् स्वर्गबाट, अथवा स्वर्गबाट अप्सरा नै आउन् मन्त्रीमण्डलमा अथवा प्रधानमन्त्रीमा, केही हुन्छ त? सुशीला कार्कीजीले सक्नुभयो त? उहाँले 5 दिनमा म भ्रष्टाचार रोकिदिन्छु, 24 गते बिहान संसद भवन अगाडि गएर झन्डा राखेर उहाँहरूले राजीनामा मात्रै दिएर पुग्दैन, कटघरामा उभ्याउनुपर्छ। खोइ कटघरामा उभ्याएको? हिजो बङ्गलादेश हेर्नुहोस्, हामी जस्तै आन्दोलन, जेन्जी आन्दोलन हो, त्यहाँ पनि त्यहाँका मान्छेलाई त फाँसीको सजाय भयो, यहाँ त केही पनि छैन। त्यसैले यो के का लागि गरिँदैछ यो निर्वाचन? यसले के परिणाम दिन्छ? 886 संसद घटाउँछौँ कसैले भन्छ भन्दैन, सङ्घीयता घटाउँछौँ कसैले भन्छ भन्दैन। अनि चुनावका नारा उम्मेदवारको कुरो हेर्दा पनि देशको समस्या व्यापार घाटा छ, कोही बोल्दैन। भ्रष्टाचारमा तपाईँको चाहिँ देश चाहिँ तपाईँको दलदलमा फँसिसकेको छ, कसैले भन्दैन। खालि के हो भने नन इस्युमा चुनाव भइरहेको छ। अनि यी मान्छेबाट एउटा जत्था हो, यिनीहरूबाट चुनाव आएर चुनाव भएर आएर युक्रेन बनाइदिन सकिन्छ, तर देश र जनताको लागि त कसैको न कुनै पनि पार्टीको भन्नु न। अहिले निर्वाचन लागिसक्यो, कुनै पार्टीको घोषणापत्र छैन, घोषणापत्रमा कसैले चुनावै लडेका छैन, विदेशीको एजेन्डामा चुनाव लडेर के फाइदा छ? त्यसैले म चाहिँ यो चुनावले देशको समस्याको समाधान गर्दैन। कथम कदाचित चुनाव भइहाल्यो भने हर्स ट्रेडिङ हुन्छ, फेरि गठजोडको सरकार हुन्छ, अनि भोका आएपछि बोक्रो नछोडाइकन केरा खाइदिन्छन्, अनि फेरि यति ठुलो जनताको विद्रोह हुन्छ। अहिले त श्रीकृष्ण भन्ने जस्तै केही मान्छेलाई उहाँहरूले बोकिराख्नु भएको छ, राम जस्तै बोकिराख्नु भएको छ। यो संविधान, यो व्यवस्था, यो संरचना, यो कर्मचारी प्रशासन, यो अख्तियार, यी संवैधानिक अङ्गमा के गर्न सक्छ एउटा मान्छेले? केही गर्न सक्दैन। त्यसपछि चाहिँ ठुलो विद्रोह सुरु हुन्छ। अहिलेको विद्रोह चाहिँ झुक्क्याएर ल्याएको जेनजी युवा विद्यार्थीलाई ल्याए, मारे, अनि भोलिपल्टबाट जम्मै चाहिँ अपराधिक जत्थाहरू सुरु भए। न जेनजी सरकारमा छ। र सामान्यतया संसारको बुझ्ने नियम हेर्दा जसले व्यवस्था अथवा सरकार परिवर्तन गर्छ त्यसपछिको सरकार त्यसैको हुन्छ। सुशीला कार्की जेनजी होइन, यी मन्त्रीमण्डल जेनजी होइनन्, अनि यी जेनजीको कुरो कसरी पुरा हुन्छ र नेपाली जनताले अपेक्षा कसरी गर्छन्? त्यसैले म चाहिँ देख्छु यो नेपाललाई ऋणमा भारी बोकाउने, 1-1.5 महिना चाहिँ तपाईँको कामकाज छोडेर जम्मै चुनाव प्रचारमा लाग्ने, आयो चाहिँ हात लागि सुन्ना। र यो कस्तो चुनाव हो भने यो मुसाको औषधि हुन्छ नि, त्यो मुसो किन औषधि खान्छ भन्दाखेरि यो चिज खाएँ भने पेट भरिन्छ भनेर खान्छ, तर त्यो जुन औषधि खाएपछि मुसो मर्छ। यो सुगर कोटेड पोइजन हो यो।
बाहिर बाहिर चाहिँ चुनाव र ठुल्ठुला चाहिँ तपाईँको चिनीको लेप लगाइदिया छ। यसको अन्तर्वस्तु चाहिँ के छ भने यो देश सिद्ध्याउने खेल छ। त्यस्तै खालका मान्छे आइरहेका छन् बजारमा, जनता पनि त्यस्तैको पछाडि छन्। त्यो पनि उनीहरूको बाध्यता हो। एमाले गरेन, काङ्ग्रेसले गरेन, माओवादीले गरेन, यिनीहरूले जडेको जम्मै चाहिँ तपाईँको गलत र भ्रष्टाचारको कुरामा यो अर्को आयो भने चाहिँ कारवाही हुन्छ कि भनेर होइन। यहाँ हाम्रो चाहिँ उयो हाम्रो डाक्टर सुरेन्द्र केसी बोल्नुहुन्छ, एकातर्फ कालीदह छ, एकातर्फ अजिङ्गर छ, जहाँ जाँदा पनि तपाईँको ज्यान रहँदैन। यी पुरानावाला पनि काम नलाग्ने भइसके, अब योभन्दा राम्रो नयाँ आउँछ कि भनेर हो भने नयाँको पनि अनुहार त जम्मै अनि अर्को कालीदह छ।
अर्को कालीदह देखियो।
र नेपाली जनता अपराध नगरिकन पछाडि लाग्दै लाग्दैन। हाम्रो मानसिकता के छ भने राम्रो मान्छे अथवा राम्रो पार्टी छान्नका लागि मान्छेले मापदण्ड के बनाउँछ भने यो मान्छेले अपराध गर्यो कि गरेन। हाम्रो देशको जति राजनीति इतिहास हेर्नुहोस्, काङ्ग्रेस सशस्त्र आन्दोलन गरौँ, हाइज्याक गरौँ, अनि बल्ल काङ्ग्रेस प्रजातन्त्रवादी भयो। अनि काङ्ग्रेस प्रजातन्त्रवादी भएपछि एमाले के बुझ्यो भने त्यतिखेर माले ल सुतिया ठाउँमा टाउको काट, झापामा 20-30 जना मान्छेको चाहिँ टाउको काटेपछि अनि जब बल्ल नेपाली जनताले यो पार्टी चाहिँ काम लाग्ने रहेछ है, यसले चाहिँ टाउको काट्दो रहेछ भनेर घर भोट हाले। त्यसपछि माओवादी प्रचण्डले बुझ्यो अब नेपाली जनतालाई त्योभन्दा अगाडि पनि एकता केन्द्रका नाममा के के का नाममा माओवादी बाबुराम मिलेर राजनीति गरेका थिए, तर जनताले पत्याएन। अनि जनताले नपत्याएपछि गयो के हो भने नेपाली जनतालाई त मार्नुपर्छ है। अनि मारेपछि मात्रै जनताले पत्याउँछ भनेपछि भारतमा गएर 17,000 मार्ने बन्दुक ल्यायो, मारो, अनि दुई तिहाई दिए नेपाली जनताले। हेर्नुहोस् है, पहिलो संविधान सभामा माओवादीलाई दुई तिहाई दिए। अनि रेशम चौधरीले पनि बुझेछ, एफएम चलाएको, पत्रकार गरेको, समाजसेवा गरिरहेको थियो, कहिल्यै चुनाव उठो जित्दैन। अनि के बुझ्यो भने 7 जना पुलिस मारिदियो ड्याङ ड्याङ लैजा। अनि त्यसपछि जनताले त्यसपछिको भएको चुनावमा जेलैमा बस्दा बस्दा पनि रेशम चौधरी चुनाव जिते, उनका पार्टीका 7 जना पुलिस मारेमा 9 जना जति चुनाव जिते, एकजना मारेको एक सिटभन्दा अलिकति बढी नै रहेछ। अब हुँदै हुँदै अहिलेका जुन नयाँ छन्, सिंहदरबार डढाए, त्यत्रा चाहिँ 76 जना जेनजी मरे, परिवर्तन केही पनि छैन, दमकलको चाबी लाएर बसे, कालो चस्मा बाहेक कहाँ हुँदैन, जनतासँग सवाल छैन, जवाब छैन, न सार्वजनिक बोलेको छ। अब जम्मै त्यसको पछाडि लागेका छन्। त्यो अहिले सिंहदरबार नडढाएको भए, सहकारी नठगेको भए तिनका पछाडि पनि जनता लाग्दैन थिए। त्यसैले म चाहिँ के देख्छु भने हाम्रो देशमा जनतैमा समस्या देख्छु म। हाम्रो गाई, कुन गाई पाल्नुपर्छ नेपाली जनतालाई थाहा छ, कुन जातको गाई पालो भने दुध बढी दिन्छ त्यो पनि थाहा छ, कुन जातको मकै रोप्यो भने ठुलो घोगा फल्छ त्यो पनि थाहा छ, कुन जातको धान रोप्यो भने बढी फल्छ त्यो पनि नेपाली जनतालाई थाहा छ। राम्रो बिउ खोजी खोजी ल्याउँछ। तर नेता रोप्ने बेलामा अपराधी रोप्छ। अपराधीलाई नेता बनाएपछि के हुन्छ? तपाईँले भोगटे रोपेर तपाईँ सुन्तला फल्छ फल्दैन, कोदो रोपेर त धान फल्दैन। रोप्ने बेलामा नेपाली जनता के गर्छ भने कोदो रोप्छ, अनि पछुताएर के भन्छ भने धान फलेन, धान खान पाएन भनेर भन्छ। त्यसैले पहिले के गर्नु पर्यो भने राम्रो बिउ रोप्नु पर्यो। अहिलेसम्म नेपाली जनताले राम्रो राजनीतिमा राम्रो बिउ रोप्न जान्दै जानेन। यस्तो अवस्थामा जब चाहिँ तपाईँको जम्मै बजारमा देखेका, ए एउटा त यो चाहिँ राम्रो मान्छे छ है, यो चाहिँ अपराधमा संलग्न छैन, यो चाहिँ देश र जनतालाई अहित गरेका छैन, कोही पनि तयार छैन। एउटा पनि उम्मेदवारलाई हेर्नुहोस्, कुनै पनि उम्मेदवार अपराधभन्दा बाहिर छैन। आपराधिक ब्याकग्राउन्ड अथवा त्यो पार्टीको आपराधिक ब्याकग्राउन्ड अथवा सहकारी ठगी जम्मै भन्नु न, काङ्ग्रेस एमाले पनि सहकारी ठगीमा संलग्न छन्। अब एकछिनलाई मानौँ रवि र बालन भोलि आए, सहकारी ठगलाई कारवाही हुन्छ त हुँदैन, कारवाही हुँदा त आफैलाई पनि हुनु पऱ्यो पहिले। त्यसैले म के देख्दैछु भने यो बडा अप्ठ्यारो बेलामा चुनाव हुँदैछ, हुन्छ हुँदैन यो भविष्यले तय गर्ला केही समय, तर यो चुनावले देशको समस्याको समाधान गर्दैन।
तपाईँले भने जस्तो समाधान गर्दैन भने समाधान के हो त? अब निर्वाचन नहुँदा विकल्प के छ?
होइन, पहिले यो अस्ति जेनजी आन्दोलनको बेलामा यो काम नलाग्ने संविधान पहिले फ्याँक्नु पर्थ्यो, यो विदेशीले बोकाइदिएको भारी। अब कुन विदेशीले बोकाइदियो हो? यो छिमेकीले भारी बोकाइदियो कि सात समुद्र पारीले भारी बोकाइदियो? हामीले त हेऱ्यौँ नि यो संविधान हुन्जेली प्रचण्डले इँटा बनाउन कोसिस गरे, बाङ्गै निस्को। केपी शर्मा ओलीले इँटा बनाए चार चारचोटि, बाङ्गै निस्को। शेरबहादुर जो चाहिँ देउपा पाँचचोटि इँटा बनाउन गए, इँटा बाङ्गै निस्किन्छ। माधव नेपाल गए, नेपालको सबभन्दा ठुलो बढी एसएलसीमा फर्स्ट डिभिजन ल्याउने फर्स्ट भनेर बाबुरामलाई भोट इँटा बनाउन दिएको। इँटा बनाउने साँचो बाङ्गो छ भने जसले इँटा बनाए नि बाङ्गै निस्किन्छ। सुशीला कार्कीले इँटा बनाउँदा सिधा निस्क्यो त। उहाँले आफैले भनेको म भ्रष्टाचार 5 दिनमा रोकिदिन्छु। अब उहाँको विश्वसनीयता समस्या, 21 वर्षको जेनजीले चुनाव लड्न पाउँछ भनेर सम्झौता गरिदिनु हो, कार्यान्वयन भएन। विदेशमा बस्ने नेपालीले भोट हाल्न पाउँछ भनिदिनु भयो, कार्यान्वयन भएन। उहाँले त जे भनेर पनि तपाईँको सम्झौता गरिदिँदो रहेछ। अनि यस्ता मान्छेबाट के अपेक्षा गर्नुहुन्छ तपाईँ? त्यसैले सुशीला कार्की आफैले भनेको, ओ मरियाल भन्नुहोस् न, अहिले गृहमन्त्री, सिआइबी त उहाँको नियन्त्रणमा छ, सरकारकै अनुरोधमा अख्तियार त मान्ला सरकारले भनेको। अनि गिरिबन्धुको मुद्दा चलो त, ओ मरियाल निवेदक, सर्वोच्च आयोगले बदर गरौँ, यहाँ चाहिँ गैर कानुनी काम भएको छ भनेर उहाँ अन्तर्गतको सिआइबीले गिरिबन्धुमा मुद्दा लाउन सक्दैन। हेर्नुहोस् है। अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले किन ठुला मान्छेलाई मुद्दा चलाउँदैन? किन भुटानी शरणार्थीका बाँकी छुटेका मान्छे किन आउँदैनन्? तमाम धेरै छन् नि। यसको अर्थ के हो भने यो देशलाई अप्ठ्यारो ठाउँमा लाने कामका लागि मात्रै यो हुँदैछ, यसले समस्या समाधान हुँदैन। बरु जनताले के भन्नुहोस् भने बालेन आउँदाखेरि तपाईँले सिंहदरबार किन डढाउनु भयो प्रश्न सोध्नुहोस्, तपाईँले दमकल किन पठाउनु भएन भोट माग्न आउँदा त्यो प्रश्न सोध्नुहोस्, रवि लामिछानेलाई के सोध्नुहोस्, तपाईँले त्यत्रा सहकारीको पैसा र जीबी राईलाई किन ल्याउनु भएन, त्यत्रो 12-13 करोड रुपियाँ त तपाईँको उहाँले धरोटिराखेको छ। केपी शर्मा ओलीलाई सोध्नुहोस्, गिरिबन्धु तपाईँले किन खानुभयो, सर्वोच्च आयोगले फैसला गरौँ। अनि चाइनाको रेल खोइ, घर घरमा ग्यास खोइ, अहिले त उहाँले अर्को अर्को भाष्य बनाउनु भएको छ फेरि। ऊ चाहिँ सुर्खेत अथवा दैलेखको चाहिँ तपाईँको ग्यास खानीबाट अब म आएपछि घर घरमा ग्यास पुऱ्याइदिन्छु भन्नु। हिजो तपाईँले हामीहरूले पनि कुरो गरेको थियौँ, मैले त पत्याएको थिएन, अहिले कहाँ हरायो त्यो ग्यास चाहिँ तपाईँको खानी ग्यासको त अहिले त चर्चा हुन छोडो, त्यतिखेर जतिखेर आएको थियो त्यतिखेर त आइहाल्यो, 5 दिनमा ग्यास आयो, आयल निगमले बेचिहाल्यो पटापट, अब त नेपाल त अरब हो भन्थे नि, केही पो भएन। अनि प्रचण्डलाई सोध्नुहोस्, बाबुराम भट्टराईले क्यान्टोनमेन्टमा तपाईँले प्रचण्डले 34 अरब खायो भनौँ, एनसेलमा 72 अरब खायो भनौँ, बुढीगण्डकी यहाँ 3टा नेताले 3-3 अरब खायो, यो कुरो के हो?
भने खड्ग विश्वकर्माले 41 अर्ब दुबईमा छ भने
41 अरबमा दुवै छ भनौँ, त्यो एउटै पार्टीमा होला अहिले फेरि। के हो यो? नेपाली जनताले यो प्रश्न गर्नु पर्यो नेतालाई, त्यसका कार्य गर्नु पर्यो। एमालेका कार्यकर्ता भोट माग्न आउँछन् भने पहिले चाहिँ यो भन्नु पर्यो नि त, के के तिमीले गर्यौ, भयो त के एउटा काम केही भयो भएन। जनताले प्रश्न गर्न थाल्नु पर्यो, जनताले बुझ्नु पर्यो। जनताले नेतालाई चाहिँ तपाईँको यो प्रश्न गर्दैन भने हामीहरू के हाहाका भरमा हिँड्छौँ होइन? कागले कान लगो भनेर कागका पछाडि कुद्ने कि कान समाउने? त्यो मान्छेको ब्याकग्राउन्ड के हो, हिजो के गर्यो, अहिले के गर्छ भन्नु पर्यो कि परेन? यस्तै परिस्थिति युक्रेनमा एउटा टेलिभिजनमा सामान्य चाहिँ हास्यव्यङ्ग्य कार्यक्रम चलाउने मान्छेलाई विदेशीको इसारामा 80 कि 82% मान्छेले भोट हाले। त्यसले के बनायो युक्रेनलाई हेर्नुहोस् त। अहिले युक्रेनको जनताको हालत के छ? संसारमा तपाईँको जनताले दुःख पाएर बढाएको छ। युक्रेनले मात्रै दुःख पाएन, संसारले दुःख पायो युक्रेनको युद्धका कारणले। के उपलब्धि भयो त? त्यसैले हामी के गर्छौँ भने हतारमा निर्णय गर्छौँ, फुर्सदमा पछुताउँछौँ। अहिलेसम्म जति भनेका छ नि प्रचण्डलाई भोट हाल्ने के भनेर भोट हालेको छ जनताले, भयो त?
अहिले त पार्टी पनि छैन उनको त।
उसको त माओवादी पार्टी नै छैन, मान्छे त छ नि।
ठगले के गर्छ भने अब नयाँ नयाँ फर्मुला निकालिराख्छ ठग्ने। हिजो माओवादी भनेर ठगो, अब माओवादी होइन नेपाली कम्युनिस्ट पार्टी। रक्सी त त्यही हो, बोतल मात्रै फरक हो, के फरक हुन्छ त? हिजो माओवादीका नामबाट प्रचण्डले जति उसका प्रचण्डका ग्याङ छन् माओवादीका नामबाट लुटेर खाए, अब माओवादी बिकेन, अब नपुगेपछि एकदम तारातिर सरुवा भएर नेपाल कम्युनिस्ट पार्टी भनेर नयाँ ब्रान्ड लिएर आयो। प्रश्न गर्नु पऱ्यो कि परेन? हिजो माओवादी र एमाले मिल्दा यहाँ के भन्थे? कम्युनिस्टले 40 वर्ष खायो भन्थे, खायो त के भयो त यो? त्यसैले हामी के गर्छौँ भने नेपाली जनता, नेपाली मतदाता, नेपाली बुद्धिजीवी, नेपाली सञ्चार माध्यम जम्मै हाहाका भरमा हिँड्छौँ। त्यसको गुदीमा पुग्दै पुग्दैनौँ, त्यसको जरामा पुग्दैनौँ। हरेक उम्मेदवारको हरेक पार्टीको जरामा पुग्नु पर्यो। यसको उद्देश्य के हो? हिजो के भन्यो, हिजो के गर्यो, अहिले के गर्छ त्यो भन्नु न भने त हामी भड्कारामा जान्छौँ। त्यसैले पहिले नेपाली जनताको आफ्नो मानसिकता परिवर्तन गर्नु पर्यो। लहै लहैमा हिँड्नु भएन, सामाजिक सञ्जालको धारणाका आधारमा बनाउनु भएन। हो नयाँ राम्रो, तर कहिलेकाहीँ त के हुन्छ भने नयाँ आउँदा झन् पुरानोभन्दा खराब हुन सक्छ नि त। कमसेकम पुराना छन् ल ठिकै छ, भोलि त्यही भयो राम्रो, यो देशमा देशभक्त र भ्रष्टाचार विरोधी सरकार आयो भने जम्मैका एक एक भ्रष्टाचारका काण्ड ल्याउँला। तर कथम कदाचित युक्रेन बनाइदियो भने के होला त? कुरो त त्यहाँ छ, बोल्ने काहीँ पनि बोल्दैन फेरि, यस्तैका पछाडि कुदिराखेका छन्। त्यसैले म चाहिँ के देख्छु भने नेपालको बहुत दुर्दिन सुरु हुँदैछन्। नेपालको यस्तो अवस्था इतिहासमा कहिल्यै आएको थिएन, अब आउँदैछ। त्यो कुरो नेपाली जनताले बुझ्नु पर्यो। म फेरि व्यक्तिलाई दोष दिन्न, मलाई केलाई दोष दिन्छु भने साधनलाई दोष दिन्छु। बिग्रेको गाडीमा गाडी चलाउन PhD गर्ने मान्छेलाई ल्याएर गाडीमा राखिदिनुहोस्, त्यो गाडी चल्दैन, त्यसले गन्तव्यमा पुर्याउँदैन। पहिले साधन ठिक गरौँ न। यो 72 सालको संविधान हामीहरूले त 10 वर्ष त पुरा गऱ्यौँ, 62 63 सालबाट यही 72 सालकै सिस्टम अन्तर्गत छौँ। हामी कहाँ पुग्यौँ त? व्यापार भाटा कति छ, हाम्रो पर क्यापिटा इन्कम के भयो, हाम्रो उत्पादन कहाँ गयो, ब्ल्याक लिस्ट छ, सम्पत्ति शुद्धिकरण मुद्दा सरकार फिर्ता लिन्छ, देश ब्ल्याक लिस्टमा छ, कालो सूचीमा छ, ग्रेमा छ, अब सायद अब कालोमा जान्छ, कसैलाई मतलबै छैन।
ब्ल्याक लिस्टमा परिसक्यो, ब्ल्याक लिस्ट अब फिर्ता लिइरहेछ।
युवातिका तपाईँको डिम्बको कारोबारवाला मान्छे महाधिवक्ता छ, अदालतका फैसला जस्तो गरेर मुद्दा फिर्ता लिन्छ। यस्तो अवस्थामा हामीबाट के अपेक्षा हुन्छ यहाँ? त्यसैले म चाहिँ हेर्दा अप्ठ्यारो पोजिसनमा नेपाली जनता जाँदैछन्, नेपाल फस्दैछ। यस्तै परिस्थितिमा अफगानिस्तानमा देश गयो, के हालत भयो, 2 लाख मान्छे मरे। यस्तै परिस्थितिमा सिक्किम देश विलय भयो। हाम्रो पनि त्यही लहै लहैका भरमा हामी के गर्छौँ भने कुनै त्यसको छानबिनै नगरी हाका भरमा हिँड्ने चलन छ नि जुन नेपालीको, आम नेपालीको चलन, यो चलनलाई हामीले चेन्ज गर्नुपर्छ।
बालकृष्ण सर, यो अब चेन्ज कसरी कहिले कहाँबाट गर्ने भन्ने अर्कै यो त महाभारतको विषय भयो होइन। तर अहिले जुन खालको परिस्थिति पैदा भएको छ, यो परिस्थितिलाई निकास दिन र सही समाधानका लागि चाहिँ निर्वाचन होइन संसद पुनर्स्थापना भन्ने खालको कुरा पनि मानिसहरू गरिरहेकै छन्। अहिले पनि संसद पुनर्स्थापना हुन्छ भनेर विश्वास गरेर बोकेर हिँड्ने मान्छेहरू पनि चर्चा गरिरहन्छन्, चिया चौतारा जतासुकै भेटिन्छ। निर्वाचन हुँदैन भन्नेहरूको चहल पहल पनि छ, निर्वाचन तोकिएकै मितिमा हुन्छ भन्नेहरूको चहल पहल पनि छ। यो बडो अन्यलको स्थिति छ र निर्वाचनको परिस्थितिमा त्यत्रो उत्साह, जनउत्साह निर्वाचनप्रति देखिरहेको स्थिति छैन। अब यसैभित्र सुशीला कार्की नै कसरी फेस सेभिङ गरेर यहाँबाट बाहिरिने भन्ने कुराको बाटो जुक्ति खोजिराख्नु भएको छ। चुनाव गराउने होइन, यो छोडेर निस्किने जुक्ति खोजिराख्नु भएको छ भन्ने तहको सम्मको चर्चा पनि मानिसहरू गरिरहेका छन्। भनेपछि त एउटा ठुलो अनिश्चयमा फसियो होइन।
होइन, मलाई के कस्तो छ भने यो जुन सुशीला कार्कीजीको तपाईँ कुरो गर्नुभयो, जसले उहाँलाई यहाँ पुर्यायो नि त्यो शक्तिले के उद्देश्यका लागि पुर्यायो? नभए त 3 करोड अरू पनि नेपाली थिए नि। प्रधान न्यायाधीश त नेपालमा अरू 20-50 जना छन् नि प्रधान न्यायाधीश त, उहाँलाई नै किन तोक्यो, उहाँलाई नै किन जिम्मा दियो? र उहाँले जम्मै यी बारबारा फाउन्डेसन, समता फाउन्डेसनका मान्छे ल्याएर किन सरकार बनाउनु हो भनेपछि उहाँको केही नै एउटा निश्चित उद्देश्य छ, उहाँलाई नियुक्ति गर्ने। उयो भन्नुहोस् न, युक्रेनको जेलेन्स्कीले अहिले म युद्ध रोक्छु, म रुससित सम्झौता गर्छु भनेर धर पाउँछ र? त्यसले पाउँदैन। उसलाई जसले बोकेको छ नि त्यसले त्यो कामका लागि हिँडाइराख्छ। युक्रेनको युद्धले अमेरिकाका हतियार बिक्ने, रुसलाई कमजोर बनाउन चाहिँ पाने, पछाडि एउटा बोका शक्ति छ। यहाँ पनि त्यही छ नि त, नभए फुत्त उहाँ नै किन प्रधानमन्त्री हुनुभयो त? हेर्नुहोस् त, जेनजीका नाममा 76 जना मरेका नाममा। र मलाई सुशीला कार्कीले छोडेर हिँड्नुहुन्छ जस्तो मलाई लाग्दैन। एउटा चाहिँ उहाँले इतिहासमा नाम राख्ने, पहिले पनि मैले बारम्बार उहाँलाई चाहिँ सार्वजनिक रूपमा भने, यो समस्याको समाधान के हो त? यही संविधान, यिनै पार्टी, यिनै नेताले भयो भने त सिङ्गापुर भइसक्थ्यो नि त। घर घरमा ग्यास आइसक्थे, सब धनी हुन्थे, प्रचण्डको त बनाइन्छ त एसियाको माथि पुर्याइदिन्छु भन्थे। अहिले एसियाको तल किन पुग्यो? नेपालको सबभन्दा गरिब 10 देशमध्ये एउटा देश नेपाल। के छैन नेपालमा? किन हाम्रो चाहिँ खाद्यान्न उत्पादन हुँदैन र 6 महिनामा 10 अरबको खाद्यान्न र चामल ल्याउनुपर्छ हामी? कोदो सहित हामीहरूले ल्याउनुपर्छ। हामी गुन्द्रुक पनि आयात गर्दा रहेछौँ, हामीहरूले चाहिँ तपाईँको फापर आयात गर्छौँ। किन? के हो कारण? स्थानीय पनि भयो, स्थानीय सरकार छ, जम्मैले गर्नु हुनुपर्ने नि त, किन उत्पादन भएन? त्यसको अर्थ के हो भने व्यवस्थामा समस्या छ है। यो सर्वमान्य स्वीकार्य भएन। 886 संसद किन चाहियो? 8वटा राष्ट्रपति किन चाहियो? 8वटा प्रधानमन्त्री किन चाहियो? 753 सरकार किन चाहियो? केही छ यसको जवाब कसैसित? यस्तो हुने भए त भइसक्दैन नि सिङ्गापुर, किन भएन? त्यसैले सुशीला कार्कीजीले सक्ने हो भने जेनजी राजा र दलको बिचमा सम्झौता गराउनुहोस्। के हो समस्या नेपालको? यो संविधानले देशको हित गर्छ कि गर्दैन? योभन्दा त 47 सालको संविधान 47मा आएर 62-63 सालमा जाँदा 11% आर्थिक वृद्धि दर थियो। त्यो म्यानेजेबल संविधान थियो। एउटा पुरातन शक्ति पनि थियो, आधुनिक शक्ति पनि थियो। जब गिरिजाप्रसाद कोइरालाले संसद विघटन गरे, गिरिजाप्रसाद कोइराला माओवादी र इन्डियाको गठजोड रहेछ। र नेपालमा जस्तो भन्नु न, नेपाल तिनवटा देशको स्वार्थ नेपालमा छ। चिनको छ, अहिले चिनको 50वटा कुरा आइराखेका छन्, एउटा भारतको छ, एउटा अमेरिकाको छ। अमेरिकाको स्वार्थ के छ? नेपालबाट तिब्बतलाई स्वतन्त्र गराउने अमेरिकाको स्वार्थ त्यही हो, त्योभन्दा बाहेक अर्को के छैन। चिनको स्वार्थ के छ? नेपालबाट मेरो तिब्बत स्वतन्त्र हुने काम नरोकियोस्, नहोस्, मेरो देशलाई चाहिँ त असर नगरोस् भन्ने चिनको स्वार्थ छ। भारतको स्वार्थ नेपालबाट मेरो चाहिँ टेररिस्ट लगायतका र चाहिँ तपाईँको यो तस्करीका कुरा नहुन् है, नेपाल अस्थिर भयो भने म अस्थिर हुन्छु भन्ने छ। यस्तो अवस्थामा हामीहरूलाई काम लाग्ने चिज दुइटै हुन्, चीन र भारत। हामीहरूले चीन र भारतको बजार नै प्रयोग गर्नुपर्छ। चीन र भारतको बजार प्रयोग गर्नका लागि चीनसँग पनि मित्रता गर्नुपर्छ, भारतसँग पनि गर्नुपर्छ। अब अहिले नेपालको कुरामा एकछिनलाई मानौँ चीन र भारत एक भएर नेपालको समस्या समाधान गरेनन् भने यो कथम कदाचित अफगानिस्तान भयो, नेपाल युक्रेन भयो भने त मार त चीन र भारतलाई पर्छ। अब किन यी दुईटा देश चुप लागेर कानमा तेल हालेर बसिरहेका छन्, यो चाहिँ म भन्न सक्दिनँ। चिनको कुनै एउटा चाहिँ विद्वानले त राम्रै ठुलै थ्रेट गरेर, म कता कता सुन्दैछु, एक दुईवटा ब्लक चाहिँ तपाईँको चाहिँ निकासी र पैठारीको चाहिँ बन्दै गरिसक्यो भन्ने सुन्छु म, भारतको नाकाबन्दी नै गरिसक्यो भन्ने सुन्छु, हो कि होइन?
नाका बन्द भयो भन्ने चाइनाको।
सरकारले भन्ला। हामीहरूलाई केही नलाग्ने भए पनि नजिकको भूतै काम लाग्छ, टाढाको देउताभन्दा भूतै काम लाग्छ। अब यो अवस्था हो र चीन र भारतको बिचमा चाहिँ तपाईँको नेपालकोमा द्वन्द्व सुरु भयो र अमेरिका द्वन्द्व सुरु भयो, हामी त सिधै युक्रेन हौँ। यसतर्फ सम्पूर्ण नेपालीले ठन्डा दिमागले सोचौँ, यो रोगको औषधि कसले गर्न सक्छ? पुरानाले त गर्न सक्दैनन्, नयाँले पनि झन् यो रोगको औषधि गर्छन् कि बल्झाउँछन् त यो रोग। अब बाल्नलाई सोध्नु पऱ्यो, चीन भारत र अमेरिका तपाईँले कसरी सन्तुलन राख्नुहुन्छ? रवि लामिछानेलाई सोध्नु पऱ्यो, चीन भारत र अमेरिका कसरी सन्तुलनमा आउँछ? के सिद्धान्त छ तपाईँसित?
यो संविधानले 886 संसद किन चाहियो? 8वटा अघि मैले भने किन चाहियो? हाम्रो देशको भन्नुहोस् न, भारतमा 140 करोड जनसङ्ख्यामा तपाईँको 573 कि कति छन् संसद। हाम्रो 3 करोडमा 1 करोड जनसङ्ख्या छैन, 2 करोडमा हामीहरूले कति राख्यौँ त? 175 कि कति त तपाईँको 275 कि कति त प्रतिनिधि सभामा राख्यो। यो खाडीमा जान नसक्ने बेरोजगार नेपालीलाई यो संसदमा हामीले तलब भत्ता खुवाएर रोजगार दिने के भयो त? 601 को संविधान सभा पनि हामीहरूले भोग्यौँ, 275 को संसद पनि भोग्यौँ, राष्ट्रिय सभा पनि छ। भनेपछि पहिले यो साधनमा प्रश्न गर्यौँ। तपाईँको छ भने बिग्रेको क्यामेरा बोकेर तपाईँको पत्रकारिता चल्दैन। तपाईँले क्यामेरा कि बनाउनु पर्यो कि क्यामेरा फेर्नु पर्यो। क्यामेरा बनाउनेसित तपाईँ सम्भावना छैन। यो संविधान अघि मैले भने संशोधन हुँदै हुँदैन, त्यस्तो रिजिड संविधान छ यो, कठोर संविधान हो यो। जब संविधान संशोधन हुन सक्दैन भने यो संविधानमा नमिलेका कुरा के के हुन् त, जसले हामीहरूलाई यो अवस्थामा पुर्यायो? संविधान सभाले बनाएको संविधान भएपछि त सिङ्गापुर हुन्छ भने होइन, बनायौँ त संविधान सभाले संविधान बनायो। संविधान सभाले बनाएको संविधानले संसद भवन राखेन, सिंहदरबार राखेन, सर्वोच्च राखेन, 142वटा नेताका घर डढे। के को उपलब्धि यो त भनेपछि संविधान सभाको उपलब्धि। अनि हामीहरूलाई गलत सूचना अर्काबाट जे पोकाइदिन्छन् हामीहरूले। जतिखेर संविधान सभाको कुरो हुँदै थियो त्यतिखेर नेपाली के भन्थ्यो? हो संविधान सभा, संविधान सभा भएपछि सबै रोगको औषधि भन्थे। मैले सुनेको ती सबै त्यो चाहिँ आन्दोलनमा शहीद भएका श्रीमती आमा बाउको अरू केही चाहिँदैन हामीहरूलाई, खालि यही संविधान सभा भए मेरो छोराको चाहिँ त इच्छा पुरा हुन्छ भनेर भन्थ्यो। भयो त संविधान सभा आयो नि त, के भयो त संविधान सभा? हामी लहै लहैमा हिँड्छौँ, हाम्रो समस्या त्यहाँ छ। यस पछाडिको कुरो के हो थाहा छैन हामीहरूलाई। कसैले लय लय लगाइदिन्छ, लय लयमा जान्छौँ। यही लहै लहैमा हाम्रो देश घुम्न सक्छ। त्यसैले म नेपाली जनतालाई भन्छु, ठन्डा दिमागले सोच्नुहोस् है। लोकतन्त्रमा बोल्न पाइन्छ, बोल्नुहोस्, हाहाका भरमा नहिँड्नुहोस्, प्रश्न गर्नुहोस्, चित्त बुझाउनुहोस्, त्यसपछि मात्रै तपाईँको यो एक भोट देश रहने र नरहने हुनसक्छ। तपाईँको एक भोट तपाईँको छोराले अरबमा जाने नजाने हुनसक्छ। हेर्नुहोस् त यो हालत यो देशको। यस्तो अवस्थामा लहै लहैमा नहिँड्नुहोस्। चुनाव त धेरै गऱ्यौँ त हामीले। 82को यही जेनजी आन्दोलन 76 जना मरेपछि 84को चुनाव 82मा ल्याएर प्रतिनिधि सभाको चुनाव भएर ठुलो उपलब्धि हो त। हामीहरूले दुईवटा संविधान सभाका चुनाव गऱ्यौँ, दुईवटा संसदका चुनाव गऱ्यौँ, दुईवटा स्थानीय निकायको चुनाव गऱ्यौँ। के भयो त? हात लाग्यो सुन्न, जम्मै ओह्रालो जाँदैछ। चुनावै होइन समस्याको समाधान हो। नेपालमा कहिल्यै चुनाव नभएको भए यो जेनजी आन्दोलनले संसद विघटन गरेर सुशीलाजीले बहुत ठुलो काम गर्नुभयो भन्ने उपलब्धि हुन्थ्यो। तर हाम्रा देशमा चुनाव समस्या हो, चुनाव धेर भएर बिग्रेको देश हो यो। अब यो प्रतिनिधि सभाको चुनाव सकिने बित्तिकै अब स्थानीय निकायको चुनाव सुरु हुन्छ। मध्यावधि यो छ नि, यो तपाईँको उपनिर्वाचन 20-50 जनाले त जागिर छोडेर माथि गए। अब काठमाडौँको चाहिँ पनि मेयरको चुनाव गर्नु पऱ्यो। कानुन रहेछ 16 महिनाभन्दा कति एक वर्षभन्दा कम बढी छ भने चुनाव गर्नुपर्छ। भनेपछि यो देश बिग्रेको धेर चुनाव भएर, चुनाव ठिक्क थोरै हुनुपर्छ। हाम्रा देशमा टोटल राजनीति के कोही पनि छैन। घरमा हरेक जान परिवार जम्मै चाहिँ केटाकेटीदेखि बुढाबुढी टोटल राजनीतिमा छन्। अनि यो राजनीतिले यहाँ पुर्यायो। त्यसैले म अनुरोध गर्छु नेपाली जनतालाई, ठन्डा दिमागले सोचौँ है। तपाईँको एक भोट देश सिद्ध्याउने, भ्रष्टाचारीलाई प्रमोट गर्ने, देशघाती काम गर्ने लाइसेन्स नहोस्। त्यो लाइसेन्स हुँदैछ। हिजो पनि तपाईँले प्रचण्डलाई भोट हाल्दा गलत काम गर्नुभयो नि त। हिजो संविधान सभाले भोट हाल्नुभयो नि दुईचोटि, उपलब्धि भयो त
सबै गलत, सबै गलत हो भने केमा हाल्ने त?
होइन?
नागरिकलाई पनि अप्ठ्यारो पर्यो।
नहाल्न पनि सकिन्छ नि त। म दोधारमा छु, म भोट हाल्ने कि नहाल्ने? अहिलेको भोटमा म सहभागी भएर भोट हालेर भोलि यो देश युक्रेन भयो भने त्यसको जिम्मा मैले पनि लिनुपर्छ नि। त्यसमा किन मेरो हात सहभागी हुने? म अहिले पनि कन्फ्युज छु। भोट हालेर के हुन्छ? बरु नहालेर त कमसेकम त्यो चाहिँ पाप कर्ममा आफू सामेल भइएन नि, त्यसको जिम्मा लिनु परेन नि आफूले। त्यसैले ठन्डा दिमागले म चाहिँ के देख्छु भने यो संविधान हुन्जेली यो 72 सालको संविधान 17,000 मारेर ल्याएको संविधान, हाइज्याक गरेर ल्याएको संविधान, भारतले चाहिँ तपाईँको बन्दुक बोकाएर 17,000 मारेको होइन। फायो त उपलब्धि भयो त, विदेशीले बोकाएको भारी होइन यो। जबसम्म यो विदेशीले बोकाएको भारी हामी बिसाउँदैनौँ, हामी जस्तै चाहिँ सिक्किम थियो, संविधान सभाले देश सिद्ध्यायो, यहाँ संविधान सभाले बनाएको संविधानले सिद्ध्याउँदैछ। हेर्नुहोस् त, देशभन्दा ठुलो अहिलेको सरकार पनि के भन्छ भने संविधान चाहिँ रक्षा गर्नुपर्छ। के गर्नु त यसले? सिङ्गापुर बनायो, सबलाई रोजगार दियो, शिक्षा स्वास्थ्य निःशुल्क भयो, भ्रष्टाचार नियन्त्रण गरो, सुशासन गरो, रोजगार दियो, के गर्नु त यसलाई जोगाउनु पर्ने? यो छलफल गर्न नपाउने नेपाली जनताले, यो संविधानले काम गरेन भन्न नपाउने, नेतालाई प्रश्न गर्न नपाउने। नेतालाई त प्रश्न गर्नु पर्यो। अब तपाईँले संविधान सभा दुईचोटिको संविधान सभा फेरि एकचोटिको होइन, के उपलब्धि भयो त? उपलब्धि त हेर्नु पर्यो। यो संविधान ल्याएर नेपाली जनतालाई के भयो? बोल्न पायौँ? सुनवाई हुन्छ त कसैको? सुनवाई त हुँदैन। भनेपछि जुन चाहिँ तपाईँको केही चिज खाएपछि त पेट भरिनु पर्यो नि त, खोर्सानी टोकेपछि त तपाईँको पिरो हुनु पर्यो नि त। खोर्सानी चाहिँ टोकेको छ, पिरो चाहिँ हुँदैन, गुलियो छ। त्यो खोर्सानीको अर्थ रह्यो त? अर्थ रहेन। त्यसैले म भन्छु यही व्यवस्थामा समस्या छ। यो घर खराब, नक्सा खराब छ भने घर खराब हुन्छ। तपाईँलाई राम्रो घर चाहिएको छ भने पहिले तपाईँले के बनाउनु पर्यो भने राम्रो नक्सा बनाउनु पर्यो। नक्सा विदेशीले बनाइदिएछ, 10-12 वर्ष परीक्षण हेऱ्यौँ। यो संविधानको सबभन्दा ठुलो समस्या भनेको बहुमतको सरकार हुन नहुनु। यो संविधानमा कहिल्यै पनि बहुमतको सरकार हुँदैन, हर्स ट्रेडिङ हुन्छ। अनि भ्रष्टलाई पनि तपाईँको सम्झौता गरेर सरकारमा राख्नुपर्छ। हिजो त दुईटा पार्टीको सरकार भयो, अब त चारवटा पार्टीको सरकार रहेछ। अनि नयाँ आएर झन् फेरि हेरौँ, यो चुनाव भइहाल्यो भने हेर्नु होला, प्रतिनिधि सभामा तिनवटा भन्दा कमको पार्टीको सरकार हुँदैन, तानातान हुन्छ। को राष्ट्रपति खाने, को उपराष्ट्रपति खाने, को अख्तियारको प्रमुख कसको भागमा पर्ने, त्यो पहिले भाग शान्ति हुन्छ। अनि यी मान्छेले के गर्नु त? के नयाँ नयाँ आउँदा अथवा पुरा म त देख्दिनँ, नयाँ आउन् पनि एउटै हुन्। यो संविधान र यो व्यवस्था माग्ने मान्नेलाई पुरानो र नयाँमा म कुनै फरकै देख्दिनँ। दुइटै एउटै मोरका दुई पाटा हो। संविधान जो जो मान्छन्, संविधान मान्ने बालेन, संविधान मान्ने प्रचण्डमा के फरक? संविधान मान्ने केपी शर्मा ओली र संविधान तपाईँको मान्ने चाहिँ तपाईँको रवि लामिछानेमा के फरक? फरक केही छ? केही पनि फरक छैन। बोतल उही छ, के अरे रक्सी उही छ, बोतल फरक फरक छ। शेरबहादुर र गगन थापामा के फरक? ऊ दुई एउटै हुन्। हिजो शेरबहादुर हुँदा पनि गगन थापा मन्त्री भएकै हुन्, त्यही पार्टीमा थिए। के फरक भयो त? फरक त आउँदैन। त्यसैले म के भन्छु भने साधनमा समस्या छ, संविधानमा समस्या छ। यो संविधान नेपालको हावा पानी वस्तुस्थिति हाम्रो घाँटी हेरेर हान्ने लिने कोसिस गऱ्यौँ भने यही संविधान 886 संसद छन् नि, यिनीहरूले नै खाएर यो संविधान सिद्ध्याउँछ, देश सिद्धिन्छ। देखिसक्नु त केही छ छैन। विदेशीले पैसा दिएर कति पाल्नुहुन्छ तपाईँ? त्यसैले मेरो चाहिँ नेपाली जनतालाई ठन्डा दिमागले सोचौँ, लहै लहैमा नहिँडौँ। पहिले संविधानको विषय र अहिले यो संविधान त 10 वर्ष भयो नि त परीक्षण भयो, यसले देखाएको कुनै सकारात्मक काम छ त एउटा? जब सकारात्मक काम यसले एउटा पनि गर्दैन भने यसलाई किन पाल्ने?
अब तपाईँले भने जस्तो सुधार कहाँबाट गर्ने त भन्ने कुरा आयो।
यो त संविधान नफ्याइकन त देख्दै देख्दिनँ म सुधार।
के आन्दोलनबाट फ्याँक्ने?
अरू के त? यो संविधान संशोधन हुँदैन। अघि मैले भने अर्को आन्दोलन अस्ति गरिसकेका थियो, जेनजीले फ्याँकिसकेका थिए, अब खेन्जी आइदिए, गर्नुहुन्छ कि?
अर्को आन्दोलन गर्नु पर्यो,
अब कसको के के भूमिका भयो इतिहासले परीक्षण गर्ला, इतिहासले मूल्याङ्कन गर्दा कि संविधान संशोधन गर्नु पर्यो के फ्याँक्नु पर्यो? संविधान संशोधन हुन सक्दैन, त्यति रिजिड संविधान छ यो, त्यति कडा कहिले पुग्दै पुग्दैन नि।
बहुमतै पुग्दैन
यो देशै नसिद्ध्याइकन बहुमत पुग्दैन भने चाहिँ काम लाग्दैन।
संविधान संशोधन गर्न। संविधान संशोधन गर्न बहुमत पुग्नु पर्यो।
यी क्यामेरा कि बनाउनु पर्यो कि फेर्नु पर्यो, बन्दैन भने फ्याँक्नु पर्यो। अब नयाँ क्यामेरा ल्याउनु पऱ्यो तपाईँ पत्रकारिता चलाउने हो भने।
हवस् हवस् बालकृष्ण सर, बडो खुलस्त, प्रष्ट, स्पष्ट बुझ्ने गरी दर्शक श्रोतालाई सुसूचित हुने गरी बडो प्रष्ट ढङ्गले आफ्ना कुराहरू राखिदिनु भयो। यो सूचनामूलक र विश्लेषणात्मक कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।